सम्पूर्णलाई नमस्कार कृषक दाजुभाइ दिदीबहिनीहरू। मिति 2081 मङ्सिर महिना पुस महिनाको 15 गतेदेखि तराईमा चाहिँ अहिले घाम लाग्न छोडेको छ र प्रशस्त मात्रामा शीतलहर चलिरहेको छ। यति बेला तपाईहरुले लगाउनु भएको तरकारीहरू, हिउँदे तरकारीहरूमा शीतलहरको प्रभाव पर्न सक्छ र यहाँहरूलाई आज म मौसम सम्बन्धी केही ध्यान दिनुपर्ने कुराहरू र साथसाथै तपाईहरुले लगाउनु भएका बाली वस्तुहरूलाई यो शीतलहरबाट कसरी जोगाउने भन्ने सम्बन्धी जानकारी दिन गइरहेको छु। र सर्वप्रथम अङ्ग्रेजी वर्ष 2025 जनवरी 1 आज नयाँ सालको चाहिँ यहाँहरूलाई सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू कृषिसँग सरोकार राख्ने सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु र नयाँ वर्षसँग सँगसँगै यहाँहरूको चाहिँ सुस्वास्थ्य, दीर्घायु र यहाँहरूले आँटेका सोचेका सबै कामहरू पुरा हुन्। सर्वप्रथम अब यति बेला चाहिँ तपाईहरुले लगाएको आलु, टमाटर, त्यसै गरी चाहिँ सिमी, प्याजको नर्सरी लगायत थुप्रै बालीहरूमा चाहिँ शीतलहरको चाहिँ प्रभाव पर्न सक्छ र शीतलहर के हो र शीतलहरबाट बच्नलाई के के गर्नुपर्छ, म यो कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। र यी हिउँदे बालीहरूमा घाम कम लाग्ने, रातमा प्रशस्त मात्रामा शीत पर्ने, जसले गर्दा चाहिँ शीतलहरको प्रभावले गर्दा आलु, त्यसै गरी चाहिँ गोलभेडा, टमाटर, यो राज्मा लगायत सिमी, कोसे बालीहरूमा चाहिँ अहिले फुल फुलेर फल लागिरहेको छ र यी कोसाहरू छिप्पिने बेलामा माथिबाट पर्ने शीतलहरले चाहिँ पात पहेँलिने, फुल फुल्दा फुल्दै छोड्ने र साथसाथै डढेलो लाग्ने, डढाए जस्तो हुने र त्यसपछि आएर चाहिँ सम्पूर्ण बोटहरू चाहिँ मर्ने प्रकृतिको लक्षण देखाउँछ। र त्यसै गरी चाहिँ प्याजहरूमा यसो मुन्टाहरू, यसको माथिको मुनाहरू चाहिँ जल्ने र प्याजहरू चाहिँ पुरै नर्सरी अवस्थामै जल्ने समस्या आउँछ। त्यसलाई हामी शीतलहरको प्रभाव अथवा चाहिँ तुसारो अथवा यसलाई चाहिँ हामी डढुवा भनेर भन्छौँ। र डढुवा दुई किसिमको हुन्छ, एउटा अगौटे डढुवा र अर्को चाहिँ पछ्यौटे डढुवा। अगौटे डढुवाको असर न्यून मात्रामा छ, त्यति धेरै असर गर्दैन, गरे पनि त्यति धेरै आर्थिक रूपमा चाहिँ क्षति पुग्दैन। पछ्यौटे डढुवा जुन लेट ब्लाइट भनेर भन्छौँ त्यो चाहिँ एकदमै फाइटोफोरा इन्फेस्टेन्स नामको ढुसीले चाहिँ ल्याउने गर्छ र यो ढुसीको आक्रमण त्यति बेला हुन्छ जति बेला चाहिँ दिनमा घाम नलाग्ने, हावा चल्ने र बादल लाग्ने, रातको तापक्रम 14 डिग्रीभन्दा चाहिँ तल रहने, त्यसै गरी चाहिँ दिउँसोमा चाहिँ यो आलु लगायत चाहिँ टमाटर, राज्मा, सिमी यी यस्ता बालीहरूको चाहिँ पातहरूमा शीतहरू नउभाउने त्यस्तो अवस्थामा चाहिँ यो डढुवाको चाहिँ आक्रमण बढी हुन्छ। अझ यसमा चाहिँ दिउँसोमा बादल लाग्ने, कुहिरो लाग्ने, शीतलहर चल्ने, घाम नलाग्ने, शीतहरू नउभाउने अवस्थामा चाहिँ यो डढुवाको प्रकोप अत्याधिक मात्रामा हुन्छ। यसले आयरल्यान्ड भन्ने देशमा त्यहाँ चाहिँ यो एउटा आलु बालीमा लगभग 80 देखि 90% चाहिँ क्षति गरेको थियो र त्यहाँ चाहिँ भोकमरी सुद्धा निम्ताएको थियो। त्यस भएर चाहिँ यो बेला बेलामा नेपालमा पनि यो आलु लगायत गोलभेडा खेतीमा चाहिँ यसले धेरै प्रभाव पारेको छ र गत साल धेरैजसो किसानहरूको आलुमा यसले पारेको प्रभावले गर्दा चाहिँ आलुको भाउ बढेको छ। आलु अहिलेसम्म पनि 50-55 रुपियाँ किलो चाहिँ यो पौषको 15-16 आउँदाखेरि पनि त्यो भाउ कायम रहेको छ। किनभने त्यति बेला चाहिँ डढुवाले धेरै नेपाल लगायत इन्डिया छिमेकी मुलुकका किसानहरूको चाहिँ आलु क्षति गरेको थियो। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले आलु, राज्मा, सिमी, नर्सरीका बिरुवाहरू, प्याजको नर्सरी यस्ता बालीहरूलाई चाहिँ यहाँ यो डढुवाबाट धेरै सेन्सिटिभ हुन्छ, जोगाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ सर्वप्रथम बिउ उपचार गरेर लाउनु पर्ने हुन्छ आलु लगाउने बेलामा ढुसीनाशक, कुनै ढुसीनाशकले। अब यदि लगाइसक्नु भएको छ भने यहाँहरूले आलु उम्रिसकेपछि एक हप्ता 10 दिनको फरकमा तपाईहरुले बजारमा पाइने कुनै पनि सुरक्षित खालका चाहिँ ढुसीनाशकहरू एक हप्ता 10 दिनको फरकमा यहाँहरूले पात डाँठ भिज्ने गरी छर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यहाँहरूले प्रति लिटर पानीमा 1.5 देखि 2 ग्राम, जस्तै मैले एउटा नाम लिएँ साफ, कार्बेन्डाजिम र मेन्कोजेब यसमा छ। यो चाहिँ 1.5 ग्राम प्रति लिटर पानीका दरले यसमा कुनै अब यो शीत बढी पर्ने भएको हुनाले स्टिकरको पनि आवश्यकता पर्न सक्छ र स्टिकर प्रयोग गरेर, यो स्टिकर किन प्रयोग गर्ने त भन्दाखेरि रातमा बढी शीत पर्ने भएको हुनाले शीतबाट नपग्लियोस् भन्नको लागि स्टिकरले यसरी टाँसेर राख्ने भएको हुनाले हामीले स्टिकर पनि प्रयोग गर्न भन्छौँ र त्यो स्टिकर प्रयोग गरेर यहाँहरूले चाहिँ ढुसीनाशक छर्नुहोला र छर्दाखेरि डाँठ पात भिज्ने गरी हावा नलाग्ने दिशामा आफूलाई सुरक्षित हुने गरी मास्क, पन्जा, बुट, एप्रोनहरू चाहिँ लगाएर चाहिँ प्रयोग गर्नुहोला। करिब करिब 4 देखि 5 पटक चाहिँ तपाईँहरूले 10-10 दिनको फरकमा चाहिँ आलुको अवधिभरिमा चाहिँ छर्नुभयो अथवा गोलभेडाको अवधिभरिमा छर्नुभयो भने ढुसीबाट चाहिँ यहाँहरूले सुरक्षित राख्न सक्नुहुन्छ। यस्ता ढुसीनाशकहरू पहिला चाहिँ कुनै एउटा निश्चित ढुसीलाई ढुसीनाशक प्रयोग गर्नुपर्ने हुन्छ। यदि अलिअलि लक्षण देखिसक्यो भने तपाईँहरूले देखिएको छ भने डाइमेटोमर्फ नामको चाहिँ ढुसीनाशक पाउँछ। यो अलिकति महँगो पनि छ। यो चाहिँ तपाईँहरूले ल्याएर स्प्रे गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँहरूले आफ्नो बालीहरूलाई सुरक्षित राख्नुहोला र मेरो मौसमी सल्लाह सुझाव यही छ। र अब 2 पटक जति स्प्रे गर्नुभयो भने यहाँहरूको चाहिँ यो हिउँदे बाली तरकारीहरू चाहिँ सुरक्षित हुन्छ र सम्पूर्णले चाहिँ यो कुरालाई ध्यान दिनुहोला र आफ्नो बाली बोटलाई चाहिँ सुरक्षित राख्नुहोला। र साथसाथै अब आउने बसन्ते सिजनको बाली तरकारी को बेर्नाहरू राख्ने बेला भएको छ। यसलाई चाहिँ नर्सरी तयार गर्ने, बेर्ना राख्ने, पोलीपट भर्ने, जस्तै अब यति बेला चाहिँ तपाईँको चाहिँ तरबुजाको चाहिँ बेर्ना राख्ने बेला भएको छ। बेर्नाहरू चाहिँ राख्न सक्नुहुन्छ र जातहरू पनि तपाईँले छनौट गर्नुपर्ने हुन्छ। जस्तै धेरै फल्नेमा कालिया गोल्ड भन्ने जातहरू छ हैन, त्यसै गरी चाहिँ लक्ष्मी छ है, थुप्रै जातहरू छन्। ती जातहरू चाहिँ यहाँहरूले चाहिँ छनौट गरेर नर्सरी राख्नुहोला। नर्सरी राख्दाखेरि चाहिँ मल माटो मिक्सअप गरेर र पोली ब्यागमा बेर्नाहरू राखेर माथिबाट चाहिँ टनेलहरू बनाउनु होला। यहाँनिर चाहिँ सिमीहरू देखाएँ मैले। र यसरी चाहिँ यहाँहरूले आफ्नो कृषि कर्मलाई सुरक्षित राख्नुहोला, ढुसीबाट बचाउनु होला, आफ्नो करेसाबारी लगायत चाहिँ आफ्नो पशु चौपाया चिसोबाट जोगाउनु होला। अझै 2 हप्ता जति यस्तै शीतलहर पर्ने सम्भावना तराईमा भएको हुनाले मैले यहाँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीलाई एउटा मौसमी सल्लाह सुझाव दिएको छु र यहाँहरूको बाली सुरक्षित रहोस् भन्दै नयाँ वर्ष 2025 ले यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र नयाँ नयाँ सोच उमङ्गका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु।